जय मसीह। आज शुक्रबार फेब्रुअरी 6 तारिक माघ 23 गते। आजको शीर्षक रहेको छ, सधैँ फेरि सुरु गर्न नडराउनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, मलाई तपाईँको कुरा थाहा छैन, तर मलाई गल्ती गर्न मन पर्दैन, किनभने जब तपाईँ सबैको अगाडि पुरै गिर्नुहुन्छ, लाज र पीडाबाट माथि उठेर फेरि सुरु गर्न कठिन हुन्छ। के मैले फेरि उठ्ने प्रयास गर्नुको कुनै अर्थ छ? इङ्गल्याण्डकी वनस्पति विज्ञ र फोटोग्राफर आना एटकिन्स सुरुमा पुरुषहरूले प्रभुत्व गरेको वैज्ञानिक समाजमा पहिचान प्राप्त गर्न असफल भइन्। महिला भएकाले उनको प्रारम्भिक प्रयासहरू वनस्पति चित्र प्रकाशनका लागि बेवास्ता गरियो, तर उनले हार मानिनन्। शान्त तर दृढतापूर्वक उनले आफ्नो दृष्टिकोण पुनर्निर्माण गरिन्। उनीले प्रायोगात्मक साइनोटाइप फोटोग्राफी प्रक्रिया सिकिन् र यसलाई एल्गीको दस्तावेजीकरणका लागि प्रयोग गर्न थालिन्। 1843मा उनले आफ्नै खर्चमा फोटोग्राफ्स अफ ब्रिटिस एल्गी प्रकाशित गरिन्, जुन इतिहासमा फोटोग्राफिक छविहरूले चित्रित पहिलो पुस्तक हो। उनको काम अहिले विज्ञान र कलाको दुनियाँमा क्रान्तिकारी रूपमा मानिन्छ। एटकिन्सको नयाँ माध्यमबाट फेरि सुरु गर्ने साहसले एक शान्त असफलतालाई स्थायी सम्पदामा परिणत गर्यो। पत्रुसले येशूलाई 3 पटक इन्कार गरे। उहाँलाई क्रुसमा पठाउने अन्धकार समयमा एक्लै छोडे। के त्यस्तो ठूलो असफलता अरू कुनै हुन सक्छ? तर पुनरुत्थानपछि यूहन्ना 21:17 पदमा यसो लेखिएको छ, तेस्रो पटक येशूले भने, सिमोन यूहन्नाका छोरा, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखी भए, किनभने के तिमी मलाई प्रेम गर्छौ भनेर येशूले 3 पटक सोध्नुभयो। उनले भने, प्रभु, तपाईँ सबै कुरा जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ कि म तपाईँलाई प्रेम गर्छु। येशूले उनलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। येशूले पत्रुसलाई भेट्नुभयो, उनलाई क्षमा गर्नुभयो र फेरि जिम्मेवारी दिनुभयो। त्यसैले पत्रुसले पहिले भन्दा बलियो र नम्र भई फेरि सुसमाचारको कार्यलाई सुरु गरे। प्रिय मित्रहरू, परमेश्वरले हामीलाई फेरि सुरु गर्न कहिल्यै लाजमा पार्नुहुन्न। साँचो कुरा, उहाँ टुटेकोबाट नयाँपन निकाल्न आनन्दित हुनुहुन्छ। धेरैजसो अवस्थामा फेरि सुरु गर्नु उहाँको मुक्तिको कार्यको प्रत्यक्ष प्रमाण हो। त्यसैले फेरि सुरु गर्न डर नमान्नुहोस्, किनभने परमेश्वरको कृपा पर्याप्त भन्दा बढी छ। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।